मरेको संविधानमाथि टेकेर नाटक गरेर गरेको काम हो, यसको राम्रो नतिजा आउँदैन।
चुनाव हुन्छ फागुन 21 मा।
मलाई त शङ्कै लाग्छ, भयो भने रक्तपातपूर्ण हुन्छ, किनभने यो जुन विरोधाभास छ होइन, दलहरू त आइसके होइन, दलहरू आइसके, यी भ्रष्टहरू फेरि आउने, किनभने यिनीहरूले नै छानेका भ्रष्टहरू ती आयोगहरूमा छन्, यीले छानेका भ्रष्टहरू न्यायाधीशमा छन्, पुलिस।
दलहरू त आइसके त बाहिर, हेर्नु त, खरानीबाट उठ्छौँ भन्न थालिसके, सबै यिनकै संयन्त्र त छ नि।
अब त्यो संरचनालाई चाहिँ यो क्रान्ति हो भने जेनजीको त्यो त उल्टाएको हुनु पऱ्यो नि। बङ्गलादेशमा त्यही भएको छ, म त गएर आएँ नि अस्ति
के छ बङ्गलादेशको स्थिति? अमेरिकी सेना झऱ्यो भनेर सुनिरहेको छौँ हामी त त्यहाँ।
होइन, त्यहाँ पनि अलिकति समस्या त छ है। त्यहाँ भित्रबाट के भने त्यो आक्रोश चाहिँ हसिनालाई 15 वर्षसम्म भारतले टेवा दिएर राखेकोमा भारत विरुद्ध चाहिँ ठुलो आक्रोश छ त्यहाँ है। र त्यहाँ पनि अमेरिकाले खेल्न त त्यो गरिरहेको छ, किन चिनले पनि त्यहाँ खेलिरहेको छ हेर्नुहोस् है राम्रैसँग है। अब अहिले चाहिँ त्यहाँ त्यो गाह्रै छ, त्यो चार्टर बनाउने भनेको छ नि, चार्टर बनाउन सकेका छैनन्, तर एक किसिमको स्टेबिलिटी आएको छ।
अहिले स्थिति के छ त्यहाँको? चुनाव हुन्छ फेब्रुअरीमा?
त्यहाँ भ्रष्टाचार विरुद्ध ठुलो चाहिँ अन्वेषण भइरहेछ र यति भ्रष्टहरूलाई समातिरहेछन् तिनले अहिले कि जुन हामी कहाँ चाहिँ सुरु पनि भएको छैन है। हसिनाको टाइममा यति भ्रष्टाचार भएर रहेछ है, त्यो ऊर्जाकै मेरै क्षेत्रको पनि त्यहाँ प्रोफेसरहरू भेटे जसले हेरे भने कस्तो भने त्यो भारतबाट किन्ने ओर्नेमा, अडानीकोबाट किन्ने ओर्नेमा के भएर रहेछ भने 4-5 गुणा महँगोमा क्या बजार भाउभन्दा, र त्यसमा प्रशस्तै कमिसन खाएको।